नमस्ते साथीहरू, बिहानको नमस्ते। म भीमबहादुर श्रेष्ठबाट तपाईहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज बिहानीको दिनमा म तपाईहरूको अगाडि सानो सानो नयाँ नयाँ केही कुराहरू ल्याइराखेको हुन्छु। आज तपाईहरूको अगाडि म एउटा कथा भन्न चाहिरहेको छु। त्यो कथाले हामीलाई जीवनमा शिक्षा दिन्छ। साथीहरू, त्यो कथा भनेको एउटा बाँदर र गोहीको कथा हो, जुन चाहिँ एउटा मूर्ख गोही र चलाख बाँदरको कथा हो, जसले गर्दा हामीलाई पनि अप्ठ्यारो परिस्थिति परेको बेलामा जीवनमा ज्ञान दिनको लागि यो कथाले हामीलाई प्रेरित गर्दछ। यो कथा पञ्चतन्त्र भन्ने किताबमा बाट उद्धृत गरिएको हो र यो कथाको सार यस्तो छ। तपाईहरूलाई सबैजनालाई सुनिदिनु हुन र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनको लागि म हार्दिक नमन गर्दै म कथा सुरु गर्दछु। र कथाको सार यस्तो छ। एउटा खोलाको छेउमा एउटा स्याउको रुख थियो र त्यो स्याउको रुखमा एउटा बाँदर बस्दथ्यो र त्यो स्याउको रुखमुनि एउटा गोही बस्दथ्यो र सधैँ त्यो गोही चाहिँ त्यो स्याउको रुखमुनि आएर सधैँ त्यो बाँदरलाई हेरेर भन्दथ्यो कि मनमा नै सोच्थ्यो, म यो बाँदरलाई खान पाए कति मिठो हुन्थ्यो होला भनेर चाहिँ ऊ कल्पना गर्न थाल्दथ्यो। त्यसो गर्दै गर्दै त्यो बाँदरले पनि त्यो गोहीलाई चाहिँ त्यो स्याउ टिपेर हान्न थाल्यो। स्याउ टिपेर त्यसरी हानिरहेको बेलामा त्यसरी चाहिँ सधैँ त्यसरी त्यो गोहीले स्याउ खान थाल्यो। अनि त्यो स्याउ खान थालिसकेपछि र तिनीहरू दिनका दिन त्यहाँ आउन थाल्यो गोही पनि, र त्यो बाँदर र गोहीको मित्रता भयो। मित्रता भइसकेपछि त्यो गोहीले घरमा गएर आफ्नो श्रीमतीलाई भन्यो र मेरो साथी यसरी एकजना बाँदर छ जुन रुखमा बस्छ र उसले चाहिँ नि यसरी यो स्याउ खान्छ भन्यो। र त्यो स्याउ सधैँभरि खाइरहने बाँदरले एक दिन त्यो गोहीलाई एउटा स्याउ दिएर पठाएर त्यो स्याउ लगेर गोहीले आफ्नो श्रीमतीलाई खुवायो। श्रीमतीलाई खुवाइसकिसकेपछि अनि त्यो उसको श्रीमतीले भने, यस्तो मिठो छ स्याउ त, सधैँभरि जीवनभरि त्यो स्याउ खाने बाँदरको मुटु कलेजो कति मिठो होला, मलाई त्यो चाहिँ मारेर ल्याइदिनु पर्यो भने। अनि उसले उसको लोग्ने गोहीले भन्यो, त्यसरी त हुँदैन, त्यो त मेरो मित्र हो, त्यो मेरो परम मित्र हो, म त्यसरी मार्न सक्दिनँ भनेर भन्दा त्यो उसको गोहीको श्रीमतीले पनि भन्न थाली, त्यसो भएदेखि म मर्छु, तिमीले त्यसलाई ल्याउँदैनौ भनेदेखि र जसरी म त्यसलाई ल्याइदिनु पर्यो म त्यसलाई मारेर त्यसको मुटु कलेजो खान्छु। यस्तो स्याउ त यति मिठो छ, जिन्दगीभरि त्यो स्याउ खाएर बाँचेको त्यो कति त्यसको मुटु कलेजो मिठो होला भनेर भनी। त्यसो भनिसकेपछि बाध्य भएर त्यो गोहीले पनि आफ्नो स्वास्नी मर्नुभन्दा त बरु साथी नै मरोस् भनेर उहाँ गएर उसले भन्यो, अब कसरी फकाएर ल्याउनु भन्दाखेरि मेरो घरमा आज मेरो श्रीमतीले भोज राखेको छ, त्यो भोज खानलाई आउनु भनेर बाँदरलाई बोलाएर ल्याउनु भनेर भन्यो उसको श्रीमतीले। अनि ऊ गएर त्यो बाँदरलाई रिक्वेस्ट गर्न थाल्यो, अनुरोध गर्न थाल्यो, आज मेरो घरमा भोज छ, तपाईँ हिँड्नुहोस् भन्दा म पानीमा पौडिन सक्दिनँ, डुबिहाल्छु नि भनेर भन्यो बाँदरले। त्यसो भन्दाखेरि गोहीले भन्यो, केही पिर मान्नु पर्दैन, मेरो ढाडमा बसेर तपाईँ चाहिँ जानुपर्छ मेरो घरमा, अनि श्रीमतीले बनाएको भोज खाएर आउनुपर्छ भन्यो। त्यसरी भोज खाएर आउनुपर्छ भनिसकेपछि ऊ पनि हुन्छ भनेर त्यो गोहीको ढाडमा चढेर चाहिँ जान थाल्यो। गोहीको ढाडमा चढेर जाँदाखेरि बिच समुद्रको बिचमा, खोलाको बिचमा पुगिसकेपछि त्यो गोही चटपटाउन थाल्यो र त्यो बाँदर डुबाउन आँट्यो बाँदरलाई। त्यो बाँदरलाई त्यसो गरिसकेपछि म पौडिन आउँदैन, यसरी चाहिँ म डुब्छु पानीमा, तपाईँले यसो गरेर गर्नुभयो भने मर्छु मिज्यू भनेर गोहीलाई भन्दाखेरि, ए मरे मर न, मेरो बुढीले तिमीलाई चाहिँ मारेर तिम्रो मुटु कलेजो खानु भनेर ल्याएको हो, अब त पौडिनै सक्दैनौ, अब तिमीलाई लगेर मारेर खाइन्छ भन्दाखेरि अनि उसले चाहिँ गोहीले त्यसो भनेपछि बाँदर छक्क परेर उसले एकदम चलाकीपूर्ण तरिकाले भन्यो, ओहो मिज्यू, त्यसो हो भनेको भएदेखि त अघि नै भन्नु पर्थ्यो नि, तर मेरो मुटु कलेजो त मैले त रुखमै झुन्ड्याएर छोडेर आएको छु, तपाईँको श्रीमती निराश हुने परिन्, त्यसैले गर्दाखेरि लु अब हामी फर्क्यौँ, त्यो मुटु कलेजो लिएर आउँ, त्यसरी निराश गर्नु हुँदैन मितिनीलाई भनौँ। त्यो मूर्ख गोहीले पनि सोच्यो, हो न हो, आहा यस्तो हो भनेर सोच्यो। त्यसरी सोचिसकेपछि चाहिँ नि लु फर्क्यौँ भन्दाखेरि फर्कायो त्यसले फेरि बाँदरलाई लिएर मुटु कलेजो लिन भनेर फर्कायो। बिच न खोलाको बिचमा पुगिसकेको पनि फर्कायो। फर्काइसकेपछि चाहिँ रुखमा को छेउमा आइसकेपछि बाँदर रुखको उफ्रेर रुख चढेर भनौँ, मूर्ख गोही, मूर्ख गोही, यसरी चाहिँ नि कहिले पनि अब म जीवनभरि तँसँग मित्रता गर्दिनँ, किनभने मुटु कलेजो मसँगै थियो र म चाहिँ अब यसरी मुटु कलेजो मसँगै थियो, अब यसरी चाहिँ नि म यो मुटु कलेजो चाहिँ मसँगै हुन्छ र तँ निराश भएर फर्की, मलाई मार्ने चाल गरेको रहेछस्, गोहीको आँसु बगाउने भनेर। त्यसैले त्यही दिनदेखि भनिएको र गोहीले माया गरे पनि गोहीको आँखाबाट चाहिँ आँसु बगिरहेको हुन्छ। त्यसैले हामीले पनि हामीलाई बाँदर र गोही र बाँदर र गोहीको कथा जस्तै हामीलाई दुःख दिने, हामीलाई खत्तम पार्ने शत्रुहरू र हामीलाई राम्रो नचाहने चाहिँ हाम्रा मित्रहरू जस्तै भएर दुःख दिने र हाम्रो ज्यान लिने विचार गरिरहेका हुन्छन्। त्यसैले हामीले पनि सतर्क हुनु पर्दछ र यस्ता मित्रहरूदेखि हामीले ज्यान जोगाउनु पर्छ भन्ने यो कथाको चाहना हो। कथा तपाईँहरूलाई राम्रो लागे पनि नलागे पनि गाली र ताली दुवैको लागि कमेन्ट।